गुड इभिनिङ, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीले बीबीएस फोर्थ इयरको इन्भेस्टमेन्टको एकदमै महत्त्वपूर्ण च्याप्टर सेक्युरिटी मार्केट, जसलाई धेरैले गाह्रो अप्ठ्यारो भन्नुहुन्छ, यो च्याप्टर अध्ययन गर्छौँ। यसको हामी क्यालकुलेसनको क्रममा छौँ र अब क्यालकुलेसन सुरु गर्छौँ है त। यसको हामीले क्यालकुलेसन सुरु गर्छौँ। यसको क्यालकुलेसन गर्ने, अब यो क्यालकुलेसन गर्दा नि हामीले ध्यान दिनुपर्ने कुराहरू छन् केही, जस्तो सर्ट क्वेसन हो कि लङ क्वेसन हो त्यो कुरा थाहा पायौँ भने त्यसपछि अरू यहाँनिर छुट्टै कुरा केही छैन कि है। सर्ट क्वेसन हो कि लङ क्वेसन हो भन्ने कुरा चाहिँ मेन थाहा पाउनु पर्यो, मेजर कुरा त्यही हो। अनि जब त्यो यति थाहा हुन्छ त्यसपछिको कुराहरू हामीले त्यो नर्मल्ली सकिहाल्छौँ, त्यसमा कुनै अरू टेन्सन त हुँदैन। ल अब हेर्नुहोस् त, अब के छ भने जस्तो एउटा चाहिँ हामीले लङ क्वेसनवाला अघिल्लो क्लासमा क्वेसन गरेको छौँ है। अब चाहिँ हामीले सर्ट क्वेसनको काम गरौँ। सर्ट क्वेसनको एउटा क्वेसन गर्छौँ। त्यो सर्ट क्वेसनको लागि चाहिँ हामीले हिजो यो 77 को क्वेसन गरेको छौँ। ल अब यहाँनिर 76 को क्वेसन छ, यसले के भन्छ ल हेर्नु, 2076 क्वेसन नम्बर यति। ल हेर्नुहोस् त एकदमै ध्यान दिएर, 76 क्वेसन नम्बर 12 र यो 75 मा पनि आएको क्वेसन हो, एकदमै महत्त्वपूर्ण क्वेसन छ, एकदमै ध्यान दिएर तपाईँले हेर्नु पर्यो है त। ल यहाँनिर यसो कुरा गरेको छ क्वेसनले, assume that you sell short 1000 share of GBIM stock for Rs 120 per share भन्यो। जम्मा जम्मी 120वटा, सरी हजारवटा सेयरहरू बिक्री गरिएको छ है, तपाईँले बिक्री गर्नुभयो, तर कति रुपियाँमा बिक्री गर्नुभएको छ त? जम्मै 120 रुपियाँमा है। कतिमा त? जम्मै 120 रुपियाँमा बिक्री गर्नुभएको छ। यो कुरालाई एकदमै प्र्याक्टिकल्ली बुझ्ने है तपाईँले, यो कुरालाई एकदमै प्र्याक्टिकल्ली भएर बुझ्ने। अनि यहाँ धेरै 100वटा हिसाब गर्नु आवश्यक छैन, जति हिसाब गर्नुहुन्छ एकदमै मजाले डिटेलमा तपाईँले बुझ्नुपर्छ है। यहाँनिर जम्मा जम्मै हजारवटा सेयर छन्, 120 रुपियाँको दरले तपाईँले बिगिनिङमा बेच्नु भएको छ। अब यो कुरालाई तपाईँले कसरी बुझिराख्नु पर्यो भने, तपाईँले के यो कुरालाई कसरी बुझ्नु पर्यो भने है, यो कुरालाई चाहिँ हजुरले कसरी बुझ्नु पर्यो भने यो कुरालाई जस्तो तपाईँसँग जम्मा जम्मै हजारवटा सेयरहरू छन्, हजारवटा सेयरहरू एट the rate रुपियाँ 120मा तपाईँले के गर्नुभएको छ त? बिक्री गर्नुभएको छ। यसको मिनिङ के हो भने 120,000, 1,20,000मा तपाईँले सेयर बिक्री गर्नुभएको छ। 1,20,000को स्टक चाहिँ तपाईँले बिक्री गर्नुभएको छ। कहिले बिक्री गर्नुभयो भन्दा आज अहिले भर्खर बिक्री गर्नुभएको छ 1,20,000को सेयर। त्यसो भए यो बिक्री गरेको आज हो, आज हजुरले यो बिक्री गर्नुभयो, ध्यान दिने है, यो बिक्री गर्नुभयो। यति कुरा बुझ्ने पहिलो नम्बरको कुरा। दोस्रो नम्बरमा के छ ल हेर्नुहोस्। दोस्रो नम्बरमा your short margin account require you to maintain 50% initial margin भन्यो। 50% इनिसियल मार्जिन चाहिँ रिक्वायरमेन्ट छ भन्यो। ल अब यसको कुरा के हो बुझ्ने, यसको कुरा के हो बुझ्ने है, यसको कुरा के हो बुझ्ने। अब जस्तो यहाँनिर कुरा के छ भने, जस्तो इनिसियल मार्जिन कि हजुरको सर्ट मार्जिन अकाउन्टको लागि इनिसियल मार्जिन छ नि, इनिसियल मार्जिन, यो इनिसियल मार्जिन चाहिँ 50% छ अरे। ल यसको मिनिङ के हो भने तपाईँले आज 1,20,000को सेयर चाहिँ बेच्दै हुनुहुन्छ, त्यो सेयर तपाईँसँग आफूसँग छ र त्यसलाई बेच्ने होइन। यो स्टक तपाईँले के गर्ने हो त? ब्रोकरसँग उधारोमा ल्याएर अनि आफूले बेच्ने हो। ब्रोकरसँग उधारोमा ल्याउने अनि ब्रोकरसँग उधारोमा ल्याएर हजुरले बेच्ने। त्यो गर्दै गर्दा जम्मा जम्मी कतिमा त हजारवटा सेयर 120को दरले हुँदै गर्दा 1,20,000को तपाईँले बेच्नुहुन्छ। यो बेच्दै गर्दा अब ब्रोकरले त के गरेको छ त? तपाईँलाई ऋण उधारोमा दिएको छ। यस बापत तपाईँले आजको दिनमा ब्रोकरलाई 50% पैसा 1,20,000को जम्मा गर्नुपर्छ भन्ने भयो। भनेपछि तपाईँको यहाँनिरको इक्विटी कति हुँदो रहेछ त, या तपाईँको आफ्नो पैसा कति छ त, होइन, आफ्नो लगानी कति हो भन्ने कुरा चाहिँ तपाईँको के हो त, या चाहिँ अहिले इक्विटी भनेर नै डिफाइन नगरौँ, जम्मा जम्मै यो 1,20,000को 1,20,000को 50% यो भनेको रुपियाँ 60,000 के भयो त, 60,000 चाहिँ तपाईँले त्यहाँनिर धितो स्वरूप, धितो जसरी कसरी राख्ने हो, धितो जसरी, यो धितो जसरी हजुरले राख्ने हो। कुरा बुझ्नु, कुरा बुझ्ने है, कुरा जसले बुझ्यो उसले हिसाब गर्यो, कुरा नबुझ्ने अनि फेरि चाहिँ समयको ख्याल नगर्ने, एकदमै बेपरवाह पुरै चाहिँ चिल्याक्स गऱ्यो भने अलिक गाह्रो होला, अलिक कति समस्या होला है, एकदमै ध्यान दिने। ल अब चाहिँ यस्तो भयो। अब यसको अतिरिक्त के छ ल हेर्नुहोस्। अब यहाँनिर एन्ड 30% मेन्टेनेन्स मार्जिन भनेको, 30% मेन्टेनेन्स मार्जिनको मिनिङ के हो? 30% मेन्टेनेन्स मार्जिनको मिनिङ के हो? 30% मेन्टेनेन्स मार्जिन के भइरहेछ? यो अटो फोकस भइरहेछ, सेटिङ हेर्नुहोस्, कुनै बेला चाहिँ ब्लर अनि केही भइरहेछ। ल अब के गर्ने त? अब हामीले चाहिँ ल त्यो कुरा भइरहेछ। ल अब हेर्नुहोस् त, मेन्टेनेन्स मार्जिन कति रहेछ त? मेन्टेनेन्स मार्जिन कति रहेछ त? मेन्टेनेन्स मार्जिन यसलाई हामीले भन्छौँ एमएम। एमएम कति रहेछ? जम्मा जम्मी एमएम कति छ? जम्मा जम्मी एमएम चाहिँ 30% छ। यसको मिनिङ के हो? ध्यान दिने है। यसको मिनिङ तपाईँले जति आफ्नो स्टकको भ्यालु छ नि, जस्तो 1,20,000 छ, यो 1,20,000को तपाईँले उधारोमा सेयर ल्याएर बेच्नु भएको छ, यो 1,20,000को कम्तीमा पनि 30% तपाईँले मार्जिन राख्नै पर्छ। या तपाईँले जुन यो 60,000 रुपियाँ राख्नुभएको छ नि, यसरी आफूले राखेको पैसा कम्तीमा पनि 30,000 हुनुपर्छ। 1,20,000को सेयर ल्याएर उधारोमा ल्याएर तपाईँले बिक्री गर्दै गर्दा तपाईँको के हुनुपर्छ त? अनिवार्य रूपमा के हुनु पर्यो? यदि ती 30% आफ्नो इन्भेस्टमेन्ट हुनै पर्यो, त्यहाँनिर धितो राखेकै हुनु पर्यो, त्यसमा अरू कुनै विकल्प छैन भन्ने कुरा हो। तब त्यसो भए अब यो कति रुपियाँ राख्नु पर्दो रहेछ भन्ने हुँदैन, किनभने बजारको मूल्य छ नि, कहिले बढी हुन्छ कहिले कम हुन्छ, बजारको मूल्य कहिले बढी हुन्छ कहिले कम हुन्छ। अब एउटा कुरा के थाहा पाउने भने यो तपाईँ हो, हेर्नुहोस्, यो ब्रोकर हो, ब्रोकरले तपाईँलाई यति ऋण दिएको छ हो, अब यति ऋण ल्याइसक्नुभयो, तपाईँले एक दिन सर्टेन पिरियडमा डिफाइन्ड पिरियड जति छ त्यो पिरियडको अन्तिममा गएर हजारवटा सेयर किनेर उसलाई दिनुपर्छ। अब कति रुपियाँमा भन्ने कुरा, रुपियाँ त भोलिको अहिले डिफाइन हुँदैन, पैसा त अहिले डिफाइन हुन्छ, पैसा त अहिले पहिले डिफाइन हुन्छ र पैसा पहिले डिफाइन हुँदैन। त्यति बेलाको मार्केट प्राइस जति छ त्यतिमै किनेर हजारवटा सेयर तपाईँले फिर्ता गरिदिने हो। अनि हजारवटा सेयर फिर्ता गरिदिइसकेपछि जति पैसा तपाईँको बच्छ नि, बचेको पैसा तपाईँको, बचेको पैसा तपाईँको। ल अहिलेको कन्डिसन यति हो। अहिले के छ, हजारवटा सेयर छन्, 120 रुपियाँको दरले 1,20,000मा आज किन्नुभयो, इनिसियल मार्जिन 50% छ, 60,000 चाहिँ त्यतिको 1,20,000को मलाई ऋण दिनुहोस्, सेयर दिनुहोस् भन्नको लागि तपाईँले कम्तीमा पनि 60,000 रुपियाँ आफूले डिपोजिट गर्नुपर्छ, पहिला डिपोजिट गर्नुभएको छ र कम्तीमा पनि 30% मेन्टेनेन्स मार्जिन मेन्टेन गर्नुपर्छ। अब सर्ट क्वेसनमा मेन्टेनेन्स मार्जिन भनेको के हो, यो 30% के को हो भन्ने कुरा बुझ्ने। यो 30% भनेको तपाईँले भोलि उसलाई तिर्नुपर्ने भनेको हजारवटा सेयर एट the rate त्यति बेलाको मार्केट प्राइस हो नि त। त्यो हजारवटा सेयर इन्टु यति बराबर सबै पैसा तपाईँले उधारोमा ल्याएको, भोलि त्यो तपाईँको उधारोमा ल्याएको जसलाई ऋण भन्छौँ, डेप्टको 30% कम्तीमा पनि तपाईँको आफ्नो पैसा हुनुपर्छ भन्ने कुरा मात्रै हो, अरू केही छैन। ल क्वेसन बुझ्नुभयो? क्वेसन बुझ्नुभयो कि बुझ्नु भएन? बुझेको भए यस भन्ने, नबुझेको भए नो भन्ने। फास्ट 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 एक घन्टा 2 दिन लगाउने होइन, एकदमै। हेलो, तपाईँहरू अहिले जोइन हुने जो जो हुनुहुन्छ नि, आफ्नो गालामा आफूले चड्कन दिँदा हुन्छ। समयको ख्याल छैन जिन्दगीमा, बेपरवाह मान्छे, समयको ख्याल गर्ने है एकदमै। जति बेला मन लागिरहेछ, जे मन लागिरहेछ त्यही गर्ने होइन। तपाईँलाई जे पनि छुट हुँदैन नि यो पैसा तिर्यो भनेर। संसारमा पैसा तिर्यो भने जे पनि गर्न पाइँदैन। ध्यान दिने, यहाँनिर धेरै नामहरू छन् जो सधैँ चाहिँ 5-7 मिनट ढिलो जोइन हुने नामहरू छन्। मैले भन्न त परेन नै नाम होइन, आफूले थाहा छ नि होइन। एकदमै ध्यान दिने। लाइट कसैकोमा त्यो लाइट जो जसकोमा छ त्यो छुट्टै कुरा हो, तपाईँको समस्या। त्यो रेगुलर चाहिँ त्यही भइरहेछ धेरैजनाको, त्यो भनेको लापरवाही।
लापरवाहीको हद क्रस। ल यति हो। अब यसको अतिरिक्त के छ ल हेर्नुहोस्, यसको अतिरिक्त अब एमा के भन्यो ल हेर्नुहोस्, what is the initial value of debt भन्छ। सुरुमा डेप्ट कति हुन्छ एन्ड इक्विटी कति हुन्छ सर्ट मार्जिन अकाउन्टको भन्यो। सुरुमा डेप्ट कति हुन्छ भन्दा हजारवटा सेयरहरू 120 रुपियाँको दरले ल्याएको हो, 1000 टाइम्स अफ 120 भनेको 120,000 बराबरको डेप्ट हुन्छ। कसैलाई केही समस्या छ? अब त्यो अगाडिको कुरा बुझिसकेपछि यो ऋण चाहिँ 1,20,000 हुन्छ भन्ने कुरामा तपाईँलाई समस्या छ? हेलो हेलो, तपाईँलाई समस्या छ यो कुरामा? यो कुरामा, यो विषयमा तपाईँलाई समस्या छ? के गर्दै हुनुहुन्छ तपाईँले? तपाईँहरूको भिडियो अन गरेर भन्नु परेन यो, मैले च्याट गर्ने होइन, तपाईँले के गर्दै हुनुहुन्छ तपाईँले? हेलो, के हो मुद्दा? 17 जना बाहेक खै विश्वास जोशी के हो मुद्दा? खै तपाईँले जान्नुभयो? कल्पना जैसी, गोपाल भट्ट टाइममा जोइन हुनुहोस् है डेली, त्यो डेली ढिला नगर्नुहोस्। रश्मि रोकाजी, विवेक अधिकारी, कुरा ठिक छ? विमला खड्का, ल ल, अब ठिक छ भने त्यो कुरा भइहाल्यो, ठिक छ भने त्यो कुरा भयो। ल अब जाने नेक्स्टमा। अब के छ ल अर्कोमा हेर्नुहोस्। अब अर्को, अब यसपछिको कुरा हेर्ने। यसपछिको कुरा के छ त? इनिसियल भ्यालु अफ डेप्ट भइसक्यो, इक्विटी चाहियो। इक्विटी भनेको तपाईँको आफ्नो इन्भेस्टमेन्ट कति छ भन्ने कुरा हो, या तपाईँले आफ्नो पैसा कति हाल्नु भएको छ भन्ने कुरा हो। आफूले हालेको पैसा भनेको 60,000 हो। अब यो चाहिँ तपाईँको इक्विटी हो है त, यो तपाईँको के हो त? इक्विटी हो। ल लेख्नुहोस्। अब यहाँनिर इनिसियल भ्यालु अफ डेप्ट थियो, इनिसियल भ्यालु अफ डेप्ट। मलाई फर्मुला नभए म मरिहाल्छु भन्ने कसैलाई लाग्छ भने फर्मुला लेख्ने, नत्र हजारवटा सेयर एट the rate रुपियाँ 120मा किनेर 120को दरले मलाई ल्याउनुहोस् भनेर उधारोमा ल्याएको हो। यसकारण रुपियाँ 1,20,000 चाहिँ डेप्ट हो। अनि फर्मुला चाहिनेले एन इन्टु P0 गर्ने, इनिसियल भ्यालु अफ डेप्ट। यदि P1 छ, अब इनिसियल भ्यालु नभएर डेप्ट मात्रै भयो भने new price P1 P2 P3 हुनसक्छ। अब त्यही हामीले गर्ने है त, P1 P2 P3 पनि हुनसक्छ। त्यसो भयो भने त्यो हामीले गर्ने, त्यसमा केही टेन्सन भएन। ल अब इक्विटीको कुरा छ। इक्विटीमा चाहिँ डेप्ट जति छ नि, इनिसियल भ्यालु अफ डेप्टको कति प्रतिशत भनेको छ त? इनिसियल मार्जिन प्रतिशत। अब initial value of debt, initial value of डेप्टको initial margin, initial value of debt 1,20,000 into 0.50 equal to रुपियाँ 60,000। ल यो भयो, यो ए को कुरा थियो, एमा सक्यो। अब बीमा जानुहोस्, के भन्छ? अब बीमा जाने, बीले के भन्छ? अब बीको कुरा हेर्नुहोस् त, यदि स्टकको मूल्य बढेर 150 भयो अरे, अब इक्विटी कति हुन्छ, डेप्ट कति हुन्छ, एक्चुअल मार्जिन कति हुन्छ भन्यो। स्टकको मूल्य 150 भयो। अब यसलाई एकदमै प्र्याक्टिकल्ली बुझ्ने है। स्टकको मूल्य अब के भएछ? 150 भएछ। ल ध्यान दिनुहोस्, अब म तपाईँले यहाँनिर कुरो बुझाउँछु, जसले बुझ्ने प्रयास गर्छ उसले बुझ्छ, जसले बुझ्ने प्रयास गर्दैन उसले बुझ्दैन। अनि यो संसारमा दुईजनाले बुझेर र दुईजनाले नबुझेर केही पनि हुँदैन। त्यसकारण आफू बुझ्ने क्याटेगोरीमा पर्ने हो कि नबुझ्ने क्याटेगोरीमा पर्ने हो आफूले विचार गर्ने है। एकदमै ध्यान दिने। हिजो यस्तो थियो, तर आजको दिनमा बजारमा एउटा सेयरको मूल्य बढेर 150 भएछ। अब तपाईँले त ऋण ल्याउनु भएको छ ब्रोकरबाट। अब ब्रोकरलाई के भन्नुहुन्छ भने, ए ब्रोकर साथी, मैले त हजारवटा सेयर ल्याएको छु तिमीसँग, अब मैले तिम्रो स्टक फिर्ता गरिदिन्छु। फिर्ता गर्दै गर्दा हजारवटा सेयर, 1000 सेयर चाहिँ एट the rate 150को दरले फिर्ता गर्दा तपाईँले जम्मा जमी रुपियाँ 150,000 या 1,50,000 रुपियाँ बराबरको सेयर किनेर उसलाई फिर्ता गर्ने हो। 1,50,000 रुपियाँ हालेर सेयर किनेर ब्रोकरलाई तपाईँले फिर्ता गर्नुपर्छ, यसको अर्को कुनै विकल्प छैन। अब यसरी फिर्ता गर्ने हो भने अब जम्मा जम्मै तपाईँको आजको भ्यालु कति छ भन्ने कुरा हेर्नु पर्यो। तपाईँको आजको भ्यालु भनेको जम्मा जम्मै तपाईँसँग यति बराबरको सेयर छन् है, भनेको यति बराबरको सेयर छन्। अनि के अरे तिर्नुपर्ने पैसा तपाईँको कति हो? तपाईँले 1,50,000 हालेर त किनेर फिर्ता गरिदिनु पर्यो। अब तपाईँले जम्मा जम्मी क्या आफ्नो टोटल भ्यालु पहिला कति थियो भन्दाखेरि टोटल भ्यालु भनेको 1,20,000को सेयर किन्नु भएको थियो अनि 60,000 रुपियाँ चाहिँ आफूले धितो राख्नु भएको थियो। तपाईँको 60,000 रुपियाँ त छँदैछ, प्लस 1,20,000को सेयर किनेको हो, पहिलाको उधारो त 1,20,000 थियो। त्यसले गर्दा तपाईँको टोटल एसेट्स पहिला 1,80,000 थियो। तर आजको दिनमा आएर हेर्दा त अब यदि तपाईँले उसको सेयर फिर्ता गरिदिने हो, उसको सेयर मात्रै फिर्ता गर्ने हो भने यो आफूसँग के 1,80,000को जुन पोर्टफोलियो या छ नि, यसबाट 1,50,000 हालेर त उसलाई दिनु पर्यो हजारवटा सेयरहरू। यति हालेर हजारवटा सेयर किनेर ब्रोकरलाई फिर्ता दिनु पर्यो। बच्यो कति? अब कति बच्यो? 1,50,000 दिइसकेपछि 1,80,000मा यो 1,50,000 दियौँ। अब यो गरिसकेपछि बच्यो जम्मै 30,000। अब यो केसमा हामीले सोधेको के के छ ल हेर्नुहोस्। भ्यालु अफ इक्विटी भन्यो। अब भ्यालु अफ इक्विटी कति हुने भन्दाखेरि आफ्नो भागमा जति बच्यो नि यो चाहिँ भ्यालु अफ इक्विटी हो। भ्यालु अफ इक्विटी यही हो। अर्को के सोध्यो? अर्को के सोधेको छ ल हेर्नुहोस्। डेप्ट सोध्यो, ऋण कति हो भनेको छ। ऋण कति हो त? हिजो हामीले हजारवटा सेयर ल्याएको हो, यही हजारवटा सेयरको पैसा चुक्ता गर्नको लागि आज हामीले 1,50,000 रुपियाँ चाहिँ तिर्नुपर्छ भनेपछि हिजोको ऋण त बढेर आज 1,50,000 भयो। यही हो डेप्ट, बुझ्नुभयो नि? प्लस अर्को कुरा अब के सोधेको छ? एक्चुअल मार्जिन सोधेको छ भने यो इक्विटी आफ्नो टोटल डेप्टको कति प्रतिशत इक्विटी छ भन्ने कुरा हो। इक्विटी अपन डेप्ट। अब त्यो त हजुरले के फर्मुलाबाट क्यालकुलेसन गर्नु पर्यो। ल यो कुरा तपाईँले बुझ्नै हो। अब यो त बुझ्नुभयो कि नै तपाईँ बोल्नुहोस् पहिला। बुझ्नुभयो कि बुझ्नु भने विश्वास होस्। तपाईँको रोल नम्बर खै? तपाईँ रोल नम्बर राखेर जोइन हुनुहोस् है। अनि सबैजनाले कुरो बुझ्ने, सबैजनाले कुरो बुझ्ने। ल ल, अब त्यसो भए अब बीको कुरा गर्नुहोस्। अब बीमा हामीले के सोधेको छ त? फेरि अर्को कुरा यस्तो सोध्यो। अर्को कुरा कस्तो सोध्यो? अर्को कुरा कस्तो सोध्यो भने अब हामीलाई चाहिँ भ्यालु अफ इक्विटी कति हुन्छ भनेर सोधेको छ। भ्यालु अफ इक्विटी, अब यो भ्यालु अफ इक्विटीको कुरामा टेन्सन धेरै लिनु परेन। जस्तो फर्मुला लेख्न मन लाग्यो भने एसेट्स माइनस डेप्ट गरे भयो। एसेट्स त चेन्ज हुँदैन होइन, एसेट्स त चेन्ज हुँदैन नि, एसेट्स चेन्ज हुँदैन। एसेट्सको फर्मुला नै चाहियो भने पनि ल यसरी गर्नुहोस् न मजाले, एसेट्स माइनस डेप्ट। अब बुझ्दा सजिलो हुन्छ, नत्र एसेट्स माइनस डेप्ट। सर्ट पोजिसनको एसेट्स भनेको 1 plus initial margin into N, डेप्ट भनेको P1 into an, यो फर्मुला नै हो, तपाईँलाई थाहा होला। अब P0 भनेको हाम्रो पहिलाको मूल्य 120 into 1 plus initial margin 0.50 into 1000 minus कति भयो त? कति हो? P1 भनेको एक सय कति अरे 50 इन्टु 1000, यो गर्दा यो 1,80,000 भयो, 1,80,000 भयो होला, यो 1,50,000 भयो होला, अनि यो चाहिँ रुपियाँ 30,000 भयो, यो रुपियाँ 30,000 भयो। यो भ्यालु अफ इक्विटीको कुरा हो। अब यो इक्विटी छ नि, यो भ्यालु अफ इक्विटीको कुरा हो। अब हामीलाई यहाँ अरू के के सोधेको थियो अरे? डेप्ट। डेप्ट भनेको त कति रहेछ त्यहाँनिर भइहाल्यो, डेप्ट इक्वल टु रुपिस 1,50,000 डाइरेक्ट लेखेँ मैले, त्यहीँ लेखिएको छ। यो डेप्टको पार्ट भनेको यति यति हो होइन, यही हो डेप्टको पार्ट, डेप्ट भ्यालु अफ इक्विटी र डेप्ट भयो। एक्चुअल मार्जिन सोध्यो भने एक्चुअल मार्जिन इक्वल टु हाम्रो भागको चाहिँ कति छ भनेको हो कि इक्विटी छ नि, जम्मा जम्मी तिर्नुपर्ने डेटको कति प्रतिशत इक्विटी छ भनेको अब तिर्नुपर्ने 1,50,000 हो, आफ्नो अंश भनेको जम्मै 30,000 मात्रै छ। अब यस्तो केसमा यो कति प्रतिशत हुँदो रहेछ भन्दा 20% भएछ। अब हेर्नुहोस्, यो 20% हाम्रो आफ्नो पैसा छ, 20% छ नि, 20% आफ्नो पैसा छ। अब यो 20% आफ्नो पैसा छ, टोटल तिर्नुपर्ने 1,50,000 हो, जम्मै 20% छ। तर क्वेसनले हामीलाई के भनिदिएको थियो त पहिल्यै? 30% चाहिँ मेन्टेनेन्स मार्जिन अनिवार्य रूपमा राख्नुपर्छ भनेको आफूले आफ्नो कन्ट्रिब्युसन छ नि, आफूले त्यहाँनिर राखेको धितो, त्यो त 30% कम्पलसरी राख्नुपर्छ भनेको थिएँ। मेन्टेनेन्स मार्जिन 30% त राख्नै पर्छ भनेको थिएँ। अब यहाँनिर त 20% हो। 20% हुँदा के गर्छ अब ब्रोकरले? के भन्छ भने कल गर्छ र हेलो, के छ तपाईँको एक्चुअल मार्जिन 20% छ, यो चाहिँ तपाईँको मेन्टेनेन्स मार्जिन 30% भन्दा कम छ, त्यसकारण तपाईँले मार्जिन कल गर्नुपर्छ, पैसा थप्नुहोस्, यो त भएन है। यसरी त अझै पनि स्टकको मूल्य बढ्दा बित्तिकै तपाईँको खुबी, तपाईँले आफ्नो पैसाले सेयर किनेर मेरो सेयर फिर्ता दिने खुबी हुँदैन, त्यसकारण तपाईँले इन्स्टेन्ट के गर्नुहोस् त, पैसा थपिहाल्नुहोस् है भनेर भन्ने। अब यहाँनिर मार्जिन कल रिक्वायर्ड। कुरा बुझ्नुभयो? ल भन्नुहोस्, कुरा बुझेकोले यस भन्ने, नबुझेकोले नो भन्ने, केही पनि होइन, तिरीमेरी झैँ भएकोले पनि तिरीमेरी झैँ भन्ने। ल अब यसपछि नेक्स्टमा जानुहोस्। अब यो next question, share do you receive a margin call if stock price rises to 150 भने यसको एन्सर मैले दिइसकेँ। मार्जिन कल रिसिभ गर्ने कि नगर्ने भन्दाखेरि मार्जिन कल रिसिभ गर्ने, किनभने यो मूल्य 150 भइसक्यो भने अब एउटा रिस्क एरियातिर गइरहेको छ। अझै पनि जस्तै यो धेरै मूल्य बढ्दा अब भोलि ब्रोकरलाई चाहिँ चिन्ता भइसक्यो कि यही तरिकाले मूल्य बढ्दै बढ्दै गयो भने त भोलि फिर्ता गर्न सक्दैन कि ल मेरो लगानी, या चाहिँ मैले उसले ब्रोकरले त ऋणमा दिएको हो या सेयर चाहिँ किनिदिएर दिएको हो तपाईँले ऋणमा, अब त्यो डेट चाहिँ भोलि अहिले तिर्न सक्दैन भनेर कि तपाईँलेसँग भएको सेयर बेचेर आफ्नो असुल उपर गर्न लगाउँछ कि तपाईँले पैसा थप्न लगाउँछ है त। त्यही यो कुरा। अनि पछाडि at what stock price do you receive margin call भनेर कुन यो अब जस्तो अहिले त के भयो भने यो 150 रुपियाँ भएको बेला एक्चुअल मार्जिन 20% भयो नि, एक्चुअल मार्जिन ठ्याक्कै 30% चाहिँ कुन मूल्य भएको बेला हुन्छ भन्ने कुरा चाहिँ निकाल्न सोध्यो। या मार्जिन कल प्राइस त्यो पोइन्टभन्दा स्टकको मूल्य माथि जाँदा बित्तिकै अब मार्जिन कल गर्नुपर्छ भनेर थाहा पाउने मूल्य कति हो भनेर मार्जिन कल प्राइस सोध्यो। मार्जिन कल प्राइस सोध्यो। अब हामीले मार्जिन कल प्राइस यसरी निकाल्यौँ। Margin call price, margin call price. यो मार्जिन कल प्राइसको लागि के भयो त? एमसिपी या यसैले हजुरले ट्रिगर प्राइस भन्न पनि सक्नुहुन्छ। अब यसको फर्मुलामा एकदमै टेन्सन नलिने, सजिलो छ। ट्रिगर प्राइस टिपी के सजिलो छ भने यसको फर्मुला जस्तो तपाईँले यसो गर्ने कि कसो भने यसो भनेको वान प्लस गर्ने सर्ट पोजिसन, लङ पोजिसन माइनस। अब पहिला मेन्टेनेन्स मार्जिन कि इनिसियल मार्जिन भन्दा पहिला आइए आउँछ भन्ने, अनि वान प्लस मेन्टेनेन्स मार्जिन। ल अब इन्टु P0 गर्ने कि P1 गर्ने? ल तपाईँले भन्नुहोस्, इन्टु यहाँनिर P0 गर्ने कि P1 गर्ने? इन्टु P0 कि P1? ओहो, यत्रो बेर लाग्दो रहेछ। P0 कि P1? ल ल अब काम गर्नुहोस्। वान प्लस इनिसियल मार्जिन भनेको 0.50 upon one plus maintenance margin भनेको 0.30 into price भनेको 120। कति हुँदो रहेछ? 1.5 upon 1.3 into 120। ल यो गर्दा कति हुन्छ? गणित तपाईँले आउँछ, निकाल्नुहोस्। 138.46। ल यही हो। यो मूल्यभन्दा स्टकको मूल्य बढ्दा बित्तिकै मार्जिन कल रिक्वायर्ड हुन्छ। है stock price is more than Rupees 138.46. There was margin call. There will लेख्नुहोस्। ल, मार्जिन कल रिसिभ हुन्छ भने सक्यो। यति हो, यति हो यसको खेल, यसमा अरू केही छैन। अब के गर्ने त हजुरले? अब यसको चाहिँ तपाईँले काम एउटा गर्नु पर्यो। काम एउटा भनेको एउटा काम के छ त? यस्तो खालको काम छ। अब यो भिडियोहरू चाहिँ तपाईँले आजभन्दा पहिलेको हेर्ने। यसको आजभन्दा पहिलेको कतिवटा क्लास होला? चारवटा कि पाँचवटा? चार पाँचवटा क्लास होला है, चार पाँचवटा क्लास होला। अब यो चार पाँचवटा क्लासमा तपाईँले यो आजभन्दा पहिलेको कुराहरू के यो तपाईँहरूको ग्रुपहरूमा सेन्ड गरेको छौँ। अब जसले युट्युबमै हेर्दै हुनुहुन्छ उहाँहरूलाई त समस्या भएन होइन, जसले युट्युबमै हेर्दै हुनुहुन्छ नि उहाँहरूलाई त समस्या भएन है। अब जसले चाहिँ अहिले लाइभ क्लास लिँदै हुनुहुन्छ नि, यो किन यो देखिरहेछ होइन? ल, यसरी यहाँनिर यो एपिसोडमा के यो प्लेलिस्टमा यो प्लेलिस्टमा केही भिडियोहरू छन्। यहाँनिर यो प्लेलिस्टमा चाहिँ हजुरले हेर्नुभयो भने यो एउटा प्लेलिस्टभित्र केही भिडियोहरू छन्। ल, अब यसमा भएको भिडियोहरू हेर्ने, जस्तै फोर्थ इयरको सेक्युरिटी मार्केटको episode first, episode second, third, fourth, यो एपिसोड 4 हो है। अब यसपछि आजको चाहिँ 5। ल, यो पाँचवटा एपिसोड तपाईँले हेर्नुभयो भने कम्प्लिटली अनि ढुक्क हुन्छ। चारवटा छ, आजकोसँग पाँचवटा भयो। अब यसलाई तपाईँले जब हेर्नुहुन्छ नि अनि ढुक्क हुने भयो कि तपाईँले यति गरेपछि भयो। अनि यसको बारेमा अब डिटेल्समा यति पढेर तपाईँले पुग्दैन, यो त एकदमै कन्सेप्चुअल कुरा थियो। डिटेल्समा तपाईँले यसको बारेमा हेर्न जान्न के गर्नु पर्यो? यसको बारेमा टेन्सन लिनु परेन, टेन्सन लिएर त काम छैन। त्यसको लागि के गर्नु त? टक्क मोबाइल एप्लिकेसनमा जाने, मोबाइल एप्लिकेसन एटुजेड अनलाइन इन्स्टिच्युट, अनि एप्लिकेसनमा गएर आनन्दले के गर्ने त? लर्निङ ड्यासबोर्डमा जाने, बिएस फोर्थ इयरको इन्भेस्टमेन्टको फर्स्ट, यो इन्भेस्टमेन्ट अन्तर्गत यसको फर्स्ट च्याप्टर छ नि सेक्युरिटी मार्केटको 227 मिनट, यसलाई कम्प्लिट गर्ने र यसरी अध्ययन गर्ने गर्नुहोस्। इक्जामको तयारी एकदमै व्यापक गर्नुहोस्। अब हामीले यसै गरी निरन्तर चाहिँ अब कर्पोरेट फाइनेन्सको अनि फाइनेन्सियल इन्स्टिट्युसनको एउटा एउटा च्याप्टर सकेपछि फेरि इन्भेस्टमेन्ट आउँछौँ। त्यति बेलासम्म आफ्नो अध्ययन गर्ने, एकदमै अध्ययनलाई व्यापक रूपमा अगाडि बढाउनुहोस् है त। ल, बाँकी कुरा फेरि गरौँला, आजको लागि यति गर्छौँ। This was for today. Have a great time. Take care. Bye bye.